नवरात्रका 9 दिन दुर्गा भवानीका 9 अलग अलग स्वरूपहरूमा समर्पित छन्। प्रत्येक दिन एक विशेष देवीको पूजा पाठ र आराधना षोडशोपचारले गर्ने गरिन्छ, जसको आफ्नै पौराणिक कथा, स्वरूप र महत्त्वका फलहरू रहेका छन्। नेपालमा प्रचलित मान्यता अनुसार प्रत्येक दिनको पूजा विधि, प्रसाद र त्यसलाई प्राप्त हुने फललाई विशेष महत्त्वका साथ दिइन्छ। आउनुहोस्, बडा दशैंको यहाँहरूलाई मङ्गलमय शुभकामना अर्पण गर्दै म यस भिडियोलाई अगाडि बढाउन गइराखेको छु। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टे तु कुष्माण्डे तु चतुर्थकम्, पञ्चम स्कन्दमास्तेति षष्ठं कात्यायनी त्रिच, सप्तमं कालरात्रि च महागौरी तिथाष्टमं, नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता। दर्शकहरू, यी पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, पाँचौँ दिन कुष्माण्डा, छैटौँ दिन स्कन्दमाता, सातौँ दिन कात्यायनी, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको यसरी पूजा पाठ आराधना गरिन्छ। आउनुहोस्, शैलपुत्री आरोग्य र दीर्घायुको प्रतीकको रूपमा मानिन्छ भने उहाँलाई विशेष प्रसाद गाईको घिउ अर्पण गर्नाले प्रसन्न हुनुहुन्छ। अनि ब्रह्मचारिणीलाई दर्शकवृन्द बन्धनबाट मुक्तिको रूपमा मानिन्छ, जसलाई सक्खर अर्पण गर्नाले शान्ति समृद्धि प्राप्त हुन्छ भनिन्छ। अनि साथै चन्द्रघण्टालाई दुःख कष्टबाट मुक्ति, जसलाई हामीले दुध अर्पण गर्नाले यी चिजहरू प्राप्त गर्न सक्दछौँ। अनि यसै गरी कुष्माण्डालाई ज्ञान र बौद्धिक क्षमताको देवीको रूपमा मानिन्छ। मालपुवा अर्पण गर्नाले शान्ति समृद्धि प्राप्त हुनेछ। त्यसै गरी व्यावसायिक सफलताको रूपमा स्कन्द मातालाई मानिन्छ, जसलाई केरा अर्पण गर्नको कारणले गर्दा माता प्रसन्न हुनुहुनेछ। अनि दर्शकहरू, कात्यायनी महालाई मह अर्पण गर्नाले वैवाहिक जीवनमा दुःख प्राप्ति भएकालाई सुख हुने र विवाह नभएकालाई विवाह हुने र मनोकामना पूर्ति गर्ने देवीको रूपमा मानिन्छ। यसै गरी कालरात्रिलाई सक्खर अर्पण गर्नाले भय र सङ्कटबाट रक्षा र कालरात्रिलाई दर्शकहरू सङ्कटबाट बाधा अर्पणको देवीको रूपमा मानिन्छ। र त्यसै गरी आठौँ दिन महागौरीलाई पापनाश र अलौकिक सिद्धि प्राप्ति र अनि साथै नरिवल अर्पण गर्नाले शान्ति प्रदान गर्ने देवीको रूपमा मानिन्छ भने सम्पूर्ण सिद्धि र मोक्ष प्राप्तिको लागि तिल अर्पण गर्नाले सिद्धिदात्री 9 दिनका दिनमा प्रसन्न हुनुहुने भएको कारणले गर्दाखेरि यी नवदुर्गाहरूलाई जसरी पूजा पाठ आराधना गर्नको कारणले गर्दा शान्ति समृद्धि प्राप्त हुने छ।